भनिन्छ बस्दैन जिन्दगी धेरबेर कल्पनाको महलमा अडिएर। गुड मर्निङ गाइस। यो कल्पनाको महलमा अडिएर नबस्ने जिन्दगीको यात्रामा मेरो युट्युबको ऐना हेरेर बस्नुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिली, तपाईँहरू सबैजनालाई मेरो युट्युबमा आन्तरिक हृदयबाट स्वागत गर्दै आज म तपाईँलाई एउटा मिठो चिजको भिडियो तपाईँहरूको अगाडि प्रस्तुत गर्नेछु। यो भिडियो चाहिँ होइन, यसको सुटर चाहिँ सलिमा हुनुहुन्छ, मतलब अब त्यस्तो खास पनि होइन, हल्का। र सो गाइस, घिउ है, घिउ म बनाउँदैछु घरमा बसेर। यो एकदम बस्तीको, एकदम भिलेजको एउटा अर्ग्यानिक घिउ। अहिले चाहिँ घिउ प्योर पाउँदैन है। तपाईँलाई खानु मन लागे तपाईँहरूले कमेन्ट बक्समा यसो तपाईँको आफ्नो प्रतिक्रिया लेखिदिनु होला। सो गाइस, हेर्नेछौँ कहाँसम्म जाने हो अनि कस्तो हुने हो है। म हेर्दै गर्दैछु तपाईँको अगाडि।
के गर्नुभएको?
घिउ बनाएको, घिउ।
घिउ पनि त्यसरी बनाउँछ नि त।
अहिले गरम छ, गरममा चाहिँ अन्त यसरी बनाउनु परेन। यहाँ अन्त कति भयो, यहाँ देखाउँदा छेउमा।
घिउमा चाहिँ गरम हुनुपर्छ कि चिसो हुनुपर्छ हौ?
ठन्डा भयो भने चाहिँ छिटो कक्रिन्छ नि त। यी यहाँ अन्त घिउ कस्तो भएको छ यो चाहिँ नौनी घिउ है।
यो त अन्त दही जस्तो भएछ त।
कहाँ दही हुन्छ हौ? यो त यो पानी उयोले भएको यहाँ छ। यी दही त यसलाई, यो त मही हो यी।
त्यो चाल्नीले चाहिँ कसरी घिउ बनाउनु भयो अन्त?
अन्त यो चाहिँ बेसी अब हल्लाउँदा हल्लाउँदा चाहिँ बेसी घिउ र मही चाहिँ एउटै भएछ होइन, त्यही कारणले गर्दाखेरि चाहिँ अब उयो गरेको। यहाँ देखाउनु न छेउमा यसरी, यहाँ हेर्नु ल, हेरिबस्नु है, यहाँ हेरिबस्नु है, हेरिबस्नु है यहाँनिर। हेलो गाइस, यो चाहिँ मैले आज घिउ बनाउँदैछु होइन। यो चाहिँ एकदमै उयो यी
त्यो चाहिँ बनिएको हो।
यो बन्नेको हो नि त हो। अब चाल्नीले चाल्नु पर्यो, किनभनेदेखि यहाँ हेर्नु ल, यहाँ देखाउनु त, यहाँ हेर्नु ल, यी कप्लक्क यसरी झर्छ हो। यहाँ छ नि, यहाँ हेर्नु त, यो सेतो देख्यो मुनिको, यो मुनिको चाहिँ मही हो, मही। अहिले त खानु पाउँदैन नि फेरि यस्तो चिजहरू।
तपाईँहरूलाई मनपर्छ
सबभन्दा बेस्ट हो मेरो त।
घिउ कि मही?
दुइटै हो,
दुध? दुध पनि हो भन्नु न अब।
दुध पनि हो, मेरो त दुध त हो नि। यहाँ हेर नि, यहाँ देखाउनु त।
त्यसो भए सबै
ए हो, यो छ नि, यो डल्लो डल्लो, यो सब घिउ हो।
सक्यो होला अब त।
कहाँ सकिन्छ हौ, डल्लै छैन अझै। घिउ त म एउटा पनि छोड्दिनँ त केटी।
तपाईँले त अन्त हौ यो काँचो पनि खान्छ होइन?
काँचो पनि खान्छु।
त्यसलाई अब उमालेर घिउ बनिन्छ।
अँ, अब उमाल्नुपर्छ हो।
त्यो त होइन नि घिउ। त्यो त होइन नि घिउ।
यही त घिउ हो।
त्यो उम्लेर पो घिउ हुन्छ त अन्त।
अँ, यो त नुहाउने हो नि त, काँचो घिउ हो। अब यसलाई धुनुपर्छ पहिला पुऱ्यो, त्यहाँबाट अमिलो जान्छ। यहाँ त देखाउनु त यहाँ।
अमिलो जान्छ? किन अमिलो हुन्छ?
अँ, यो मही अमिलो हुन्छ नि त, खाएको छैन क्या हो? यहाँ हेर्नु ल,
खाएको छुइनँ है यो मही भन्ने त कहिले पनि।
यहाँ हेर्नु ल, यो चाहिँ अब यसो गर्नुहोस् हो।
त्यो चाहिँ होइन है घिउ।
यहाँ हेर न, घिउ आयो हो कि होइन, त्यहीँबाट थाहा पाउँछौ।
यो चाल्नीमा चालेको लास्टको आएको हौ।
अँ, यो चाहिँ घिउ हो। यो देख्यो, यो छ नि यो डल्लो, यो डल्लो परेको छ नि, यो चाहिँ घिउ हो।
अन्त कहिले गरिसक्नु त्यो यत्रो चाल्नीले?
अन्त अब यो ब्लक हुन्छ नि त, ठुलो चाल्नीले पनि गर्नु हुँदैन हो। यसो गऱ्यो, यसो यसो गऱ्यो हो, यसो गऱ्यो। गाइस, तपाईँहरूले घिउको स्वाद भन्नुभयो भने चाहिँ पक्का म तपाईँलाई इनाम दिन्छु। घिउको स्वाद कस्तो हुन्छ, लाइक के जस्तो हुन्छ होइन, भन्नु त लु, सक्छ भन्नु?
मलाई मन पर्दैन त घिउ।
तपाईँलाई त कहाँ मनपर्छ र?
मलाई नि दुध पनि मन पर्दैन, घिउ पनि मन पर्दैन, दही चाहिँ मनपर्छ। दही चाहिँ पुरा मनपर्छ मलाई।
एकछिन राख्नुपर्छ हो, माथि आएर ढ्याप्पै मुनिको उक्लिन्छ हो। अब यसलाई चाहिँ म पानी
खुसी भएर यहाँ घिउ बनाएको हेर्नु न यहाँनिर।
यहाँ हेर न घिउ, घिउ, वाउ, घिउ देख्यो, एक भाँडा छ है यहाँ त घिउ।
यो त तर डल्लै हुँदैन नि त है।
धुनुपर्छ यसलाई, पानीले धुनुपर्छ होइन, त्यहाँबाट चाहिँ बनाउनु, अझै धोएर चाहिँ मही फ्याँक्नुपर्छ नि त।
होइन, यो उमाल्दाखेरि त आधी हुन्छ नि त, यो डल्लै त हुँदैन नि त।
अँ, नुहाउने घिउ हो नि त यो चाहिँ अहिले।
त्यही भनेको।
आजको भिडियो कस्तो लाग्यो होइन? आजको भिडियो त कडै।
आज चाहिँ घिउको भिडियो लिएर आएको छ है हामी।
हामी त अब बस्तीमा छु होइन, भिलेज लाइफमा बसे पछाडि चाहिँ यस्तै हुन्छ नि त। अब गाउँघरमा होइन घिउहरू बनाउँछ यताउता, किन्नै पर्दैन, हाम्रो किन्नै पर्दैन। कस्तो चाहिँ मजा
आज चाहिँ हामी राति गरेको यो भिडियो चाहिँ होइन, त्यसले गर्दा चाहिँ बत्ती पनि छैन हो।
आज लाइट छैन नि त।
अन्त क्यामेराको फ्ल्यास लाइट बालेर चाहिँ गर्दैछु, त्यही कारणले गर्दा जुवेलको आँखा चाहिँ ऊ बलिरहेको छ रातो रातो। खै यता हेर्नु त।
ए।
ऊ।
अन्त मैले त अब आज त के भन्छ
भन्नु।
केटाकेटीमा क्या त हामीलाई चाहिँ अब डायरी थियो नि त हाम्रो त, अब छुर्पी पेल्ने होइन, घिउ बनाउने डायरी थियो नि त। हामीले त घिउ चोर्दै खाइदिन्थ्यो होइन, मैले त खाइदिन्थेँ। अब छुर्पीबाट चाहिँ यसरी भारमा सुकाउँथ्यो होइन, छुर्पी त लाइनै यसरी सुक्थ्यो नि त धागोमा उनेर होइन। अन्त मुनिबाट चाहिँ नि उयो के अरे छुर्पीको मुनिबाट गरम महिनामा चाहिँ नि पुरा क्रिम चुन्थ्यो हो।
तपाईँले खान्थ्यो?
हामीले चाहिँ यसरी हातले छुँदै पेलामा जम्मा, मैले चाहिँ हातले छुँदै पेलामा, हातले छुँदै पेलामा हो, यति के हुन्थ्यो त्यहाँ सट्टै खाइदिन्थेँ।
आँखा कस्तो बल्यो, आमामा, डरै लाग्दो। भयो होला हौ, अब त छोडिदिनु न अलिअलि।
बस्तीमा बसेको फाइदा चाहिँ यतिको के को भयो? यो घिउ खानु नि मान्छेहरू कस्तो तडपिन्छ, हाम्रोमा छ र पो त।
अब कहिले चाहिँ बनाइसक्नु होला है त्यत्रो?
बनाउँदैछु म बिस्तारै बनाउँछु। यो त यत्रो फ्याँक्नु यहाँ चाहिँ। यो त एक छाक घिउ पो त, एक तालमा एक छाक खान्छ, एक ताल खाँदा।
हुँदैन है।
यहाँ हेर कति जम्मा भयो।
त्यो त अब बिल्लेर कम्ती हुन्छ नि त।
त्यही बिल्लेर कम्ती हुन्छ भनेर त हो।
लु भयो ल।
भएको छैन। हेलो गाइस, कस्तो लाग्यो भिडियो होइन? म चाहिँ बस्तीमा छु र बस्तीको फेसिलिटिजको बारेमा चाहिँ बताएको है मैले आजको। बस्तीमा चाहिँ के के चाहिँ प्रडक्टहरू हुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई देखाएको होइन। यो घिउ चाहिँ मेरो बाबाले चाहिँ पुरा हल्लाइदिनु भएको नि त, यो पाराले हल्लाएर बनाउनु त धुने मौका नपाएर चाहिँ होइन, अब उयो गर्नुपर्छ। यसलाई चाहिँ तलङमा पुरा हल्लाएर चाहिँ यो भाँडामा खनाएको हो। यता देखाइदिनु त, यो छ नि छेउको, योहरू चाहिँ अब मही हो। अब यसलाई चाहिँ पहिला पुरा चिसो पानीले धुनुपर्छ। चिसो पानीले धोए पछाडि चाहिँ यो घिउ सफा हुन्छ। त्यसपछि चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ, कराईमा खारेर हो, बोतलमा डिब्बामा भर्नुपर्छ।
त्यहाँबाट चाहिँ खान्छ है तपाईँले?
त्यहाँबाट त म त कति खाइदिन्छु। यता देखाउनु त, लास्ट एकताल गर्छु ल।
ल। तपाईँले त्यो पुरा बजाउँछ नि त, अन्त केही पनि सुन्दैन।
एकछिन न हौ।
हौ, त्यसरी।
हल्का त गर्नु पर्यो नि त। यी हेर त।
यसरी।
यी।
हो के त यो घिउ?
यो के हो? यो चाहिँ के हो?
फिज
कहिले घिउ पारेको भए पो तिमीहरूले त? कहिले घिउ पारेको छ लु भन्नु त? पारेको छ? पारेको छैन नि त। मलाई थाहा छ नि त, बचपनदेखिको त्यही काम गर्दै आएको।
यसरी चाल्नीले घिउ पारेको चाहिँ
होइन हौ, यो त गरम महिना भएर चाहिँ यो पानीले गर्दाखेरि चाहिँ अब यो भयो नि त।
दिदीले त उयसमा पार्छ हौ, मिक्सीमा।
मिक्सीमा पार्छ नि त। अन्त दिदीहरूले मिक्सीमा, खास घिउ मिक्सीमा पार्ने हो।
अन्त मिक्सीमा नपार्यो भने पनि त्यो फिर्केले
अर्ग्यानिक गाईलाई पनि मोडर्नाइज बनाइदिइहाल्यो।
उयसमा पनि बनाउँछ हौ, केमा भन्नु त, फिर्केले घुमाउँछ कि। अन्त फेरि त्यसमा भएन भने चाहिँ उयो गर्छ नि त, मिक्सीमा चाहिँ एकैछिनमा हुन्छ नि त। भयो भयो, छोडिदिनु बिचरा, त्यो मैला पनि दिनु न अन्त अलिअलि। यो मही मिठो हुँदैन नि त।
यहाँ हेर न, यहाँ कति कति आउँदैछ एक तालमा चाहिँ।
लु भयो, बेसी भयो ल।
Thank you so much guys. घिउ अर्डर मी, ओके?
आमा, पुरा छ।
सो गाइस, आजको भिडियो हेरेर तपाईँलाई घिउ खानु मन लाग्यो होला है, जरुर कमेन्ट बक्समा लेखिदिने। र यस्तै मिठो तितो पिरो परेको भिडियो लिएर भोलि बिहान फेरि म उपस्थित हुनेछु। आज दिनभरिको तपाईँको दिनको यात्रा चाहिँ असलसँगले बितोस्, साथै तपाईँहरूको स्वास्थ्यको कामना राख्दै हस्त बिदा हुन पाऊँ यस भिडियोबाट। Thank you so much, guys.